अब राजा हुने भनेको राजा ज्ञानेन्द्र नै हो। राजाको उत्तराधिकारीको विषयमा पनि धेरै सोच्नु जरुरी छैन। पूर्व अधिराज कुमार पारसले आफू राजा नहुने भनिसकेको अवस्थामा उनलाई यसमा जोडेर अन्यल सिर्जना गर्नु जरुरी छैन। राजा ज्ञानेन्द्रले आफू पुनः महाराजाधिराज भए पश्चात केही समय नाति राजा हिरेन्द्रलाई शिक्षा दीक्षा र तालिम दिएपछि नातिलाई नै राज संस्था हस्तान्तरण गर्ने कुरा प्राय निश्चित छ। यदि यही कदमले नै आम जनसमर्थन सहितको राज संस्थाको दिगोपन स्थापित हुने तथ्य पनि निश्चित छ। अब कस्तो राज संस्था चाहिएको हो हामीलाई, यसबारे प्रश्न हुनु जरुरी छ। राजाबाट नै बहुदलीय प्रजातन्त्रमा अट्ने संवैधानिक राज संस्था स्वीकारिसकेको अवस्थामा राजाको भूमिकाबारे अन्य धेरै शङ्का उपशङ्का गरिराख्नुपर्ने देखिँदैन। अब संवैधानिक राज संस्थाको व्याख्या गर्नुपर्दा सांस्कृतिक, आलङ्कारिक, खोपाको देउता समान वा संविधान प्रदत्त अधिकार सहितको राज संस्था आदि भन्ने बुझिन्छ। हाम्रो देश जनताको प्रकृति, माटो र विशिष्ट विश्व परिवेशका कारण कार्यपालिकाको काममा दखल दिन नपाउने तर राष्ट्रिय अहम हित एवं चासोका विषयमा परामर्शसहित निर्णय गर्न पाउने अधिकार सहितको संवैधानिक राज संस्था हुनु उपयुक्त र व्यवहारिक देखिन्छ। संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातान्त्रिक व्यवस्था र राष्ट्र अनुकूल हुने वैधानिक सनातन धर्मसापेक्ष राष्ट्र बनाउने नै हो। यो नयाँ व्यवस्थाले तुरुन्त दिने डेलिभरी भनेको पहिलो त भ्रष्टाचारी र अकुत सम्पत्तिवालामाथि निर्मम कारवाही, दोस्रो अराजकता र हर किसिमको विकृतिमाथि कठोर कदम, तेस्रो जिम्मेवारी र जवाबदेहिता सहितको सुशासनको स्थापना र शान्ति कायम गरी खान सक्ने वातावरणको स्थापना र देश विकास र समृद्धि उन्मुख राष्ट्र बनाउने। मैले आजको टपिक्सको हेडिङमा चाहिँ नि अलिकति फरक पारेको छु, अर्थात् बहुदलीय प्रजातन्त्रमा राज संस्था आजको अपरिहार्यता। यसलाई मैले सबभन्दा पहिले सबैजनालाई एउटा ग्रिडमा ल्याउनको लागि सानो पृष्ठभूमि चाहिँ नि चार चरणको पृष्ठभूमिबाट एउटै ग्रिडमा सबलाई ल्याउन चाहन्छु। पहिलो त चरण भनेको 2007 सालदेखि 17 सालसम्म यस बेलाको अवस्था अस्थिर थियो, राजनीतिक अवस्था धेरै नै चाहिँ नि फ्लुइड थियो र 2015 सालको आम निर्वाचन पछिको नागरिक सरकारबाट पनि स्थिरता नआएकोले 2017 सालको कदम चाल्नु परेको थियो। दोस्रो चरण 18देखि 28 साल बिचमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सँगसँगै उदाहरणीय विकास निर्माण कार्यहरू भए। बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडेको देशमा राजा महेन्द्रले राष्ट्र निर्माणको काम गरे। तेस्रो चरण 29 सालदेखि 46 साल बिचमा विरासतमा प्राप्त भएको पञ्चायती व्यवस्थामाथि अति भलाद्मी, शिक्षित, दीक्षित र प्रजातान्त्रिक सोच भएका राजा वीरेन्द्रले धूर्त नेता र आफन्त समेतको घेराबन्दीमा परेर राज्य व्यवस्था सञ्चालनमा बलियो पकड जमाउन सकेन। बिस्तारै अस्थिरतातर्फ उन्मुख राजनीति 36 साल हुँदै 46 सालमा आएर व्यवस्था नै परिवर्तन हुन पुग्यो। चौथो चरण 47 सालदेखि आजसम्मको कुरा गर्नुपर्दा आज सत्ता प्राप्तिको लागि पूर्णकालीन कचिङ्गलको राजनीतिक अभ्यास सुरु भएको छ। 10 वर्ष सशस्त्र युद्धले देशको आर्थिक र विकासको कामलाई दशकौँ पछाडि धकेलियो। यसैबीच सुरु भएको चौतर्फी अराजकता र चरम भ्रष्टाचारको गति बेलगाम अगाडि बढिरहेको छ। राज्यले नै यसको पृष्ठपोषण गरिरहेको छ। संविधानमा जस्केलाबाट धर्मनिरपेक्षता घुसाउने दलाली काम गरियो। अहिले कुलिङ अफ पिरियडको प्रावधानमा अन्यथा हुने शब्द घुसाइएको मुद्दाको बहस चरम अवस्थामा छ। यस्तो राष्ट्रघाती कार्यमाथि आँखा चिम्लिने हो र चिन्तन नबढाउने हो भने एक दिन देश मास्ने काम नहोला भन्न सकिँदैन। राजनीति भनेको देशलाई सही दिशामा लगी राष्ट्रलाई समुन्नत बनाउने अभ्यास हो, तर हामी कहाँ यसको अभ्यासमा अन्यथा भइरहेको छ। सत्ता प्राप्तिको लागि हुने गरिने फोहोर खेललाई नै राजनीतिक हो भन्ने मान्यता यहाँ स्थापना गरिएको छ।
विगत 35 वर्षदेखि यही फोहोरी खेलको समाचारदेखि बाहेक अरू हामीले केही सुन्न पाएका छैनौँ। राजनीतिमा सबभन्दा राम्रो व्यवस्था भनेको नै प्रजातान्त्रिक व्यवस्था हो। यो रुल अफ लको आधारमा सञ्चालन हुने कम्युनिस्ट शासनभन्दा पनि कठोर व्यवस्था हो। यसको सही अभ्यासबाट सबैलाई क्षमता अनुसार समान अवसर र आफ्नो जिम्मेवारीमा समान हिसाबले उत्तरदायी बनाउन सकिन्छ। अहिले नेपालको राष्ट्रिय अस्तित्व सङ्कटोन्मुख छ। कुनै राष्ट्रलाई सक्नु छ भने पहिले त्यो राष्ट्रको शिक्षा क्षेत्रमा आक्रमण गर्नुपर्छ र बिस्तारै त्यो राष्ट्रको इतिहास, भाषा, धर्म, संस्कृति र संस्कार तथा मौलिक पहिचानलाई मास्नुपर्छ। यति भएपछि त्यो राष्ट्रको अस्तित्व सकिन्छ। नेपालको शिक्षा क्षेत्रमा सुनियोजित आक्रमण सुरु भयो। भाषा मास्ने अनेक प्रयास भइरहेका छन् र अहिले विश्वविद्यालयमा इतिहास र सामाजिक विज्ञानका विषयहरूको पढाइ प्राय बन्द समान छ। 2063 सालपछिको सङ्क्रमणकालमा एनजिओ र आइएनजिओहरूको दबदबा यति धेरै बढ्यो कि यिनीहरूको प्रभाव र दबाव सरकारको हर क्षेत्रमा पर्यो। यहाँसम्म कि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको नीति निर्माणमा समेत यिनीहरूको प्रभाव पर्न गयो, जुन अहिले हेर्दा र मूल्याङ्कन गर्दा प्रश्न थाहा हुन्छ। धर्म, संघीयता, समावेशिता, विविध अधिकार आदि क्षेत्र र हुँदाहुँदा एलजीबीटीएनक्यू र समलिङ्गी बीचको विवाह, गे म्यारिजसम्मको छुट पनि यिनै एनजिओ आइएनजिओहरूको कारण स्थापित हुन पुग्यो। हामी कहाँ बुद्धिजीवी बनाउँदाहरू एनजिओ आइएनजिओको एजेन्डा पुरा गर्न भरमग्दुर प्रयास गर्दैछन् र गरिरहेका छन् र यसमा लागि नै परिरहेका छन्। नेपालमा प्रजातन्त्रको उन्नत रूप मानिने लोकतन्त्रको नाममा विकृत राजनीतिक अभ्यास भित्रिएको छ। नतिजा भनेको चौतर्फी र मुख्य मुख्य क्षेत्रमा देखिएका नकारात्मक सूचाङ्कहरू हुन्। एउटा भनाइ छ, माछा कुहिँदा टाउकोबाट कुहिन थाल्छ भने चाहिँ नेपालमा नीतिमध्येको राजा मानिने राजनीति अभ्यास नै कुहिन थालेको छ। यसैले नेपालको राजनीतिक सुरक्षा अहिले नाजुक अवस्थामा पुगेको छ। पोखरी सफा राख्ने हो भने कुहिएको माछा फाल्नै पर्छ, अन्यथा सबै पोखरी दुर्गन्धित हुन्छ। फोहोरको किरा फोहोरमै रमाउँछ भने जस्तै यदि हामीले यसैलाई ठिक छ भन्ने हो भने कतिसम्म यसरी बस्ने हो? सचेत र जिम्मेवार नागरिक भएर निकासको उपाय खोज्ने होइन। यसैले हामी अहिले नयाँ चरणको राजनीतिक अभ्यासमा छौँ। देश बचाउन केही गर्ने हो भने अबको व्यवहारिक निकास र उपाय भनेको देशको बाटो, हावापानी, समाज सुहाउँदो, अनुकूल र नवीन राजनीतिक सोचसहितको अभ्यास गर्नुपर्छ। यो भनेको संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातान्त्रिक व्यवस्था र राष्ट्र अनुकूल हुने वैधानिक सनातन धर्मसापेक्ष राष्ट्र बनाउने नै हो। यो नयाँ व्यवस्थाले तुरुन्त दिने डेलिभरी भनेको पहिलो त भ्रष्टाचारी र अकुत सम्पत्तिवालामाथि निर्मम कारवाही, दोस्रो अराजकता र हर किसिमको विकृतिमाथि कठोर कदम, तेस्रो जिम्मेवारी र जवाबदेहिता सहितको सुशासनको स्थापना र शान्ति कायम गरी खान सक्ने वातावरणको स्थापना र देश विकास र समृद्धि उन्मुख राष्ट्र बनाउने। अबको उपाय के त? अबको उपाय भनेको रिइन्जिनियरिङ हो। देशको रिइन्जिनियरिङ, देशको राजनीतिको रिइन्जिनियरिङ गर्ने हो। नेपाल अहिले फेरि राजनीतिक सङ्क्रमणमा जाकिएको छ। अहिलेको विकृत राजनीतिको उपचार साधारण सुधार, रिफर्म र पुनर्संरचना रिस्ट्रक्चरिङबाट हुन सक्दैन। समस्या योभन्दा बाहिर गइसक्यो। अबको उपचार भनेको विद्यमान राजनीतिक व्यवस्थाको पूर्ण परिवर्तनसहित पुनर्निर्माण अथवा रिइन्जिनियरिङ नै हो। औषधि खाएर निको नहुने रोगलाई शल्यक्रिया गरी निको पार्नुपर्छ भने जस्तै हो यो। यसको लागि विद्यमान सोचबाट बाहिर निस्किएर आउट अफ the box सोच्नै पर्छ। यो भनेको कठोर प्रजातान्त्रिक अभ्यास लागू गरी विद्यमान विकृतिहरू हटाई देशलाई सही दिशामा ल्याउने र देशको माटो सुहाउँदो प्रजातान्त्रिक व्यवस्था स्थापना गर्ने हो। यसको सुरुवाती नियन्त्रित प्रजातान्त्रिक अभ्यास, कन्ट्रोल डेमोक्रेसीबाट हुनुपर्छ र यो गर्नको लागि सुरुमा बेनिभोलेन्ट अथोरिटेरियन रुलको आवश्यक पर्छ अथवा जनताको भलाइ गर्ने परोपकारी कडा शासन चाहिन्छ। यस्तो परिस्थिति सिर्जना गराउन परिवर्तनका सम्भागको पहिचान गर्नुपर्छ र मुख्य परिवर्तनका सम्भागहरू भनेको आन्दोलन, नयाँ समीकरण र सैनिक हस्तक्षेप आदि हुन्। आन्दोलनको कुरा गर्नुपर्दा देशको अहिलेको अवस्थाका कारण नेपाल असमञ्जसमा फसेको छ। यही कारण वातावरण भने आन्दोलन अनुकूल बनेको छ। तर केही प्रायोजित समूहहरूले गर्ने गरेका छिटपुट र दमविहीन आन्दोलनले गर्दा भावी आन्दोलनप्रतिको आकर्षण र वातावरणलाई भने बिथोलिदिएको छ। एक त जनता स्वभावले सङ्गठित छैनन् र त्यसमाथि पनि राज संस्था र धर्मको विषयमा समान एजेन्डा बोकेका पार्टी अभियन्ता समूहहरू बनाउँदाहरू पनि आआफ्नो स्वार्थ र अहम इगोका कारण एकजुट हुन सकेका छैनन्। अझ राज संस्था र धर्मकै बारेमा पनि समान मत पाइँदैन। अनि आन्दोलन कसरी सफल हुन्छ? जुन कुरा भर्खरैको आन्दोलनले गति लिन नसकेको बाट पनि पुष्टि हुन्छ। दोस्रो कुरा, निहत्था आन्दोलनकारीलाई पार्टीका लटेट कार्यकर्ता र सरकारले राष्ट्रको सबै स्रोत साधन र कानुन प्रयोग गरी सजिलै दबाउन सक्छ, जुन दबाइराखेकै छ। तेस्रो कुरा, नेपालको इतिहासमा सबै राजनीतिक पार्टी र गैर राजनीतिक सरोकारवालाहरू समेत एकजुट भई कुनै एउटा संस्थालाई मात्र एक्ल्याएर त्यसको विरुद्ध गरिएको आन्दोलन सफल भएको उदाहरण छ, जस्तो 2007 सालको, 2046 सालको र 2062-63 सालको। यसमा राज संस्थालाई अलग पारेर सबै मिलेर गरेको आन्दोलन सफल भएको हो। अझ अहम कुरा त यस्तो आन्दोलनमा विदेशी र विशेषतः भारतको साथ सहयोग हुनु अनिवार्य देखिएको छ, भएकै छ। चौथो कुरा, सरकार र पार्टीसँग जोडिएको राजनैतिक, सामाजिक र आर्थिक भ्रष्टाचारका मुद्दाहरूलाई विषयान्तर गर्न अहिले मौका हेरी अनेक नयाँ नयाँ विषयका मुद्दाहरू उचाली जनताको ध्यान मोड्ने र जनताबीच विभाजन ल्याउने कार्य सुनियोजित ढङ्गबाट भइराखेको छ। पाँचौँ कुरा, आन्दोलनलाई बिस्तार सुरु गरी उत्कर्षमा पुर्याउन केही समय लाग्छ। त्यसको व्यवस्थापनको लागि राम्रै स्रोत साधनको आवश्यकता पर्छ, जुन जुटाउन धेरै गाह्रो छ। यसैले आन्दोलनको सफलताको लागि मोफसलका र उपत्यकाभित्रका जनताको सहभागिता, सहकार्य र सहयोग अपरिहार्य छ। दोस्रो, नयाँ समीकरणको कुरा गर्नुपर्दा यदि नयाँ सोचसहितको रणनीति अपनाउने हो भने आन्दोलनबाट परिवर्तन अझै पनि सम्भव छ। यहाँनिर नयाँ समीकरणको औचित्य देखिन्छ। अहिले सबै पार्टीहरूमा विद्यमान राज्य व्यवस्था सञ्चालन शैलीबाट असन्तुष्ट, राम्रा छवि भएका र केही गरौँ भन्ने हुटुटी बोकेका नेताहरू राम्रै सङ्ख्यामा छन्। यसैले एउटा पृथक ढङ्गको पहलबाट राष्ट्रिय छवि बनाएका निष्कलङ्क व्यक्तित्व, उच्च नेता र असन्तुष्ट असल नेताहरूलाई ध्रुवीकरण गरी राष्ट्रवादी समूहको गठन गर्नु जरुरी भएको छ। अनि यो समूहले निश्चित राष्ट्रिय मुद्दालाई एजेन्डा बनाई आन्दोलनको आह्वान गर्ने हो भने कुनै न कुनै किसिमको सकारात्मक परिवर्तन सम्भव छ। यस्तो समूहले त्यसपछि बन्ने सरकारलाई स्थिरता दिन पनि सजिलो हुन्छ। सायद अहिलेको उपयुक्त विकल्प त्यही हुन सक्छ। अर्को परिवर्तनको सम्भाग भनेको सेना हो र आम मानिसले वास्तविकता नबुझेर होला सेनाले केही हस्तक्षेप गरिदियोस् भन्ने आकांक्षा राखेको पाइन्छ। तर सेना सरकारको काम कारबाहीप्रति हस्तक्षेप गर्ने चरित्रको छैन नेपालमा। हुन त आन्दोलनले उग्र रूप लिन पुग्यो र धनजनको ठुलो क्षतिको अवस्थाको मूल्याङ्कन भयो भने सेनाले त्यो रोक्न पहल गर्छ। यदि सरकारले आन्दोलन दबाउन सेना परिचालन गर्न चाह्यो भने जनता मारी सरकार जोगाउने कार्यमा सेनाले सहयोग नगर्न सक्छ। यस्तो अवस्थामा सेनाले अवज्ञा मात्र होइन, अवज्ञा मात्र गरिदियो भने पनि आन्दोलन सफल हुन जान्छ। वास्तवमा भूराजनीतिक अन्तर्राष्ट्रिय दबावका कारण प्रत्यक्ष सैनिक हस्तक्षेप सम्भव छैन र टिक्न पनि सक्दैन। तर अनिवार्य परिस्थिति सिर्जना भएमा अप्रत्यक्ष सहयोग हुन नसक्ने भन्ने कुरा पनि छैन, जुन सेनाले गर्न सक्छ। म अब संवैधानिक राज संस्थाको बारेमा केही कुरा राख्छु।
नेपालमा अहिले विभिन्न देशी विदेशी शक्तिहरूले आफ्नो स्वार्थ र चलखेलका कारण राजनीतिक, सामाजिक, जातीय पहिचान तथा अधिकार र धार्मिक मुद्दा उठाई समाजमा विभाजन ल्याउन र अस्थिरता फैलाउन सफल भएका छन्। यो राष्ट्रिय अस्तित्व र सुरक्षाको लागि खतरापूर्ण चुनौती हो। यसैले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, जातीय पहिचान, सहअस्तित्व, भेदभावरहित समाज र हर क्षेत्रबीच सामञ्जस्यता कायम राख्नु अनिवार्य भएको छ। यस्तो सकारात्मक अवस्थाको सिर्जना राज संस्थाले मात्र गर्न सक्छ। अहिले यिनै कुरालाई आत्मसात गरी राजा ज्ञानेन्द्रबाट बहुदलीय प्रजातन्त्रमा राज संस्थाको औचित्यबारे जिकिरसहित प्रस्ताव गर्नुभएको छ। राजा ज्ञानेन्द्रबाट गल्ती कमजोरीहरू नभएका होइन, तर उनीहरूबाट राष्ट्रघात हुने काम चाहिँ भएको छैन। राष्ट्र रहँदा मात्र राज संस्था रहन्छ। यसैले राष्ट्र र राष्ट्रियतासँग राजाको जति स्वार्थ अरू कसको नै जोडिएको होला र। यसैले खाँटी राष्ट्रवादी खोज्नु पर्यो भने राजा जतिको राष्ट्रवादी को नै हुन सक्ला र। अब कमी कमजोरीको कुरा गर्नुपर्दा देशका सबैजसो उच्च र माथिल्लो तहका नेताहरूबाट आजसम्म भए गरेका राष्ट्रघात, अक्षम्य अपराध र भ्रष्टाचारको तुलनामा राजा ज्ञानेन्द्रबाट हुन गएको गल्ती कमजोरीहरू गौण हुन जान्छन्। एक कहावत छ, जो जिता वही सिकन्दर भन्ने माहौल छ र यस्तै छ राजा ज्ञानेन्द्रको पोजिसन अवस्था आज अहिले, तर वास्तविकता भने लुकाउन सकिँदैन। यसैले जनताले राष्ट्रिय हितको लागि राजा ज्ञानेन्द्रमाथि न्याय गर्नै पर्छ। नेपालमा 240 वर्षको राजतन्त्र भनेको वास्तवमा राजाले करिब 55 वर्ष जति मात्रै प्रत्यक्ष र संवैधानिक राजा भएर राज गरे। इतिहासको विभिन्न कालखण्डमा राज संस्था कमजोर हुन पुग्यो र यसको मुख्य कारण थियो कमजोर र स्वार्थी भारदार तथा राज्य व्यवस्था सञ्चालक नेता र गैर जिम्मेवार सेना। यस्तै चमत्कारको शिकार हुन पुग्यो राजा ज्ञानेन्द्र, जसको राजा हुने सोच र मानसिकता नै नभएको अवस्थामा राजा बन्नु पर्यो। यसरी अपरझट आइपरेको राजकीय जिम्मेवारीमा असल नियत राखी चालिएका केही कदम पनि राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय स्वार्थका कारण सफल हुन सकेन। यसमै उनको कमजोरी देखियो र यसैलाई मान्छेले ठहराएका छन्। अब कस्तो राज संस्था चाहिएको हो हामीलाई, यसबारे प्रश्न हुनु जरुरी छ। राजाबाट नै बहुदलीय प्रजातन्त्रमा अट्ने संवैधानिक राज संस्था स्वीकारिसकेको अवस्थामा राजाको भूमिकाबारे अन्य धेरै शङ्का उपशङ्का गरिराख्नु पर्ने देखिँदैन। अब संवैधानिक राज संस्थाको व्याख्या गर्नुपर्दा सांस्कृतिक, आलङ्कारिक, खोपाको देउता समान वा संविधान प्रदत्त अधिकार सहितको राज संस्था आदि भन्ने बुझिन्छ। हाम्रो देश जनताको प्रकृति, माटो र विशिष्ट विश्व परिवेशका कारण कार्यपालिकाको काममा दखल दिन नपाउने तर राष्ट्रिय अहम हित एवं चासोका विषयमा परामर्शसहित निर्णय गर्न पाउने अधिकार सहितको संवैधानिक राज संस्था हुनु उपयुक्त र व्यवहारिक देखिन्छ। राजा ज्ञानेन्द्रको कुरा गर्नुपर्दा उनले असल नियतका साथ चालेका केही कदम राजा ज्ञानेन्द्रको गल्ती कमजोरीको रूपमा देखाउन थालियो। 2061 साल माघ 19 गतेको कदमपछि गलत समूहको घेराबन्दीमा परेका राजा दरबारिया भारदारको कमजोरी र सुरक्षा निकायमध्ये पनि सेनाले साथ नदिएको कारण राजाले घुँडा टेक्नु पर्यो। योभन्दा गौण कुरा त भारतको पहलमा भएको 12 बुँदे सहमति नेपाली राजनीतिक दलका नेताहरूले गरेको राजासँग गरेको सहमतिमा धोकाधारी र भारतकै चलखेलका कारण अवैध तरिकाले नेपालबाट राज संस्थालाई बिदा गरियो। यसरी हेर्दा व्यक्ति विशेषको हिसाबमा राजा ज्ञानेन्द्रले जति गुमाउनु परेको र ह्युमिलेसन खप्न परेको सायद अरू कसैले होला, मुवा बडामारी रत्न बाहेक। यसैले पनि उनको सहनशीलता, कोपिङ पावरलाई मान्नै पर्छ। आफ्नो पुर्खाले आर्जेको राज संस्था आफ्नै पालीमा मासिन पुगेको दोष लिएर कोही पनि मर्न चाहँदैन र राजा ज्ञानेन्द्रको चाहना पनि त्यही हुनुमा अन्यथा लिनुपर्ने देखिँदैन। यसैले अब राजा हुने भनेको राजा ज्ञानेन्द्र नै हो। राजाको उत्तराधिकारीको विषयमा पनि धेरै सोच्नु जरुरी छैन। पूर्व अधिराज कुमार पारसले आफू राजा नहुने भनिसकेको अवस्थामा उनलाई यसमा जोडेर अन्यल सिर्जना गर्नु जरुरी छैन। राजा ज्ञानेन्द्रले आफू पुनः महाराजाधिराज भए पश्चात केही समय नाति राजा हिरेन्द्रलाई शिक्षा दीक्षा र तालिम दिएपछि नातिलाई नै राज संस्था हस्तान्तरण गर्ने कुरा प्राय निश्चित छ। यदि यही कदमले नै आम जनसमर्थन सहितको राज संस्थाको दिगोपन स्थापित हुने तथ्य पनि निश्चित छ। राष्ट्रको स्थायित्वको लागि परिवर्तन पछिको संविधानको कुरा गर्नुपर्दा आजसम्म नेपालमा 7वटा संविधान बने र त्यसमध्ये 2047 सालको संविधानलाई आधार मानी सबै संविधानमा भएका देश माटो सुहाउँदो राम्रा पक्षलाई समाहित गरी संविधानको पुनर्लेखन गर्न सकिन्छ र गर्नुपर्छ र यसैमा राष्ट्र संस्थाको स्थान निश्चित पनि गर्नुपर्छ। यसैले अबको राजा भनेको शासन गर्ने राजा नभई राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम गर्ने अभिभावक र संवैधानिक राष्ट्र प्रमुखको भूमिकामा रहने राजा हो। अबको राज संस्था भनेको जनताले चाहेको र जनताले दिएको भूमिकामा बस्ने 21औं शताब्दी सुहाउँदो संवैधानिक राजा हो। अब यस्तो व्यवहारिक संविधानको परिकल्पना गर्नुपर्छ कि जसमा राष्ट्रको मर्म समेटियोस् र जनताको भावना पनि अटोस्। यो मेरो प्रस्तुति चाहिँ नि मैले लेखेको किताब संस्था र व्यवस्था असमञ्जसमा नेपाल, यसको चाहिँ नि राजनैतिक पक्षको चाहिँ नि विश्लेषणको सार संक्षेप हो र यसैको आधारमा मैले आज प्रस्तुतिकरण गरेको छु। यहाँहरूको धैर्यतापूर्वक सुनिदिनु भएकोमा सबैलाई धेरै धन्यवाद। जय गणेश।